आदरणीय दर्शकवृन्द नमस्कार, शेयरमन च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। नेपालको सेयर बजारको सत्य र तथ्य जानकारी दिनु साथै तपाईको वित्तीय साक्षरताको स्तर बढाउनु यो च्यानलको मुख्य उद्देश्य रहेको छ र आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको सर्वसाधारणको निम्ति निष्कासन गर्न लागेको आइपिओसँग सम्बन्धित खबर लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म तपाईँलाई अब यसको बारेमा जानकारी दिन गइरहेको छु। र आइपिओ निष्कासन खुल्ला भइसकेको अवस्था छ र निष्कासन खुल्ला मिति 2083 साल असार महिनाको 3 गते खुलेर असारको 8 गते बन्द हुने कम्पनीले जनाएको छ भने न्यूनतम 10 किता र अधिकतम 10,000 कितासम्म निवेदन दिन सकिने कम्पनीले जनाएको छ भने प्रति सेयर 100 रुपियाँ भुक्तानी गर्नुपर्ने कम्पनीले जनाएको छ। असारको 3 गतेबाट खुलेर असारको 8 गते यो आइपिओ बन्द हुँदैछ भने यो कम्पनीले 14,27,600 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो कम्पनीले जनाएको छ। 12 मेगावाटको दुधकण्ड खोला जलविद्युत आयोजना यो कम्पनीले निर्माण गरेर सञ्चालन गरिसकेको अवस्थामा छ। यो कम्पनीको प्रति सेयर आम्दानी 2082 सालको पौष मसान्तसम्ममा प्रति सेयर नेटवर्थ 113 रुपियाँ 97 पैसा र प्रति सेयर आम्दानी 12 रुपियाँ 13 पैसा रहेको कम्पनीले जनाएको छ। त्यस्तै गरी यो आइपिओबाट सङ्कलन हुने रकम चाहिँ प्राइम कमर्सियल ब्याङ्क लिमिटेडको ऋण भुक्तानी गर्ने भनेर कम्पनीले जनाएको छ। र यो सेयर संरचना यो आइपिओ निष्कासन पश्चात चाहिँ 70% संस्थापक सेयरधनीको हुनेछ भने 30% सर्वसाधारण सेयरधनीको हुनेछ, जसमा कर्मचारी, स्थानीय बासिन्दा, वैदेशिक रोजगारमा रहेका नेपालीहरू हुने कम्पनीले जनाएको छ। र 70% संस्थापकको र 30% अन्यको गरी 100% हुने कम्पनीले जनाएको छ। भने मैले तपाईँलाई आजको यस भिडियोमा यो Mount Everest Power Development Company लिमिटेडले आइपिओ निष्कासन गर्न लागेको जानकारी दिएँ। असारको 3 गतेबाट यो खुल्ला भएको छ, 8 गते बन्द हुने कम्पनीले जनाएको छ भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद।